अब सकियो नि त मेलो,
सकियो भाइ।
सकियो यार। पानी पनि आज पानी ल्याइन्छ, अलिक खरो भयो। त्यति जोतियो, यति जोतेपछि अब टक्क कोदा बिउ राख्नु भयो। तपाईँको चाहिँ नि यतापट्टि सर्लक्क बाँझो कहिले जोत्छन् अब?
बाँझो जेठको पहिलो हप्ताबाट सुरु हुन्छ।
जेठ
अब अहिले बाँझो जोत्ने भने एकचोटि पानी आइदियो भने अनि फेरि पानी ठ्याप्पै बस्यो भने अनि दुबो घोडे दुबो आएर जोत्नै सकिन्न।
सकिन्न सकिन्न।
असारमा जोत्न जो पनि डराउँछ अनि।
हो हो। अब हलो जुवा लान पर्यो। यहाँ र देखिन्छ हजुरको घर डेलाउने दाइ?
मेरो देखिएको छ नि भाइ।
कुन हो?
ऊ यो टङ्कीभन्दा माथि दुईवटा घर देखियो, त्यहाँबाट माथि बार्तली हालेको आधी घर देखियो नि।
हो त्यही हो।
यतापट्टि टाउका देखियो।
हिँड्छु।
झन्डा देखियो।
झन्डा देखाएको छ भन्छ। झन्डा फिरफिर गर्दैछ ऊ। भान्जा आँखा तगडा रहेछ नि। राष्ट्रिय स्वतन्त्र पार्टीको।
आँखा त बच्चा हो नि। घर टक्क देखियो, घरबाट आयो, तल आयो होइन, खेतबारी जोतो, खेती लगायो, घर गयो, गोरु एकछिन फुकायो। आज घाँस काटियो काटिएन?
आज त कहाँ काटियो त नि, आज त बिहान एकचोटि हिजो हलो लगाएँ, बिहान महीको काठ लगाएँ, अनि भात खाएर 9 बजे उहाँ बिरुवा धानको बिरुवा खान गइयो।
ए भयो, त्यति भयो नि। भोलि के हो?
हिजै एक भारी ल्याएको छ। भोलि त यो मकै गोड्ने हो कि यो तल्लो बोरो मेलो हो नि त।
ए यी मकै तपाईँ कहाँ हो नि?
यो चिनेको गरो छ नि भत्केर, यो गरो अनि उता खेताको मकै खन्ने हो।
अँ। बाङबुङ पार्ने कतिजना आइन्छ भोलि?
भोलि एकजना बाहिरको मान्छे खोजेको छु बिहान।
अँ। भोलि मैले नि मलसल आयो भने त्यो प्लास्टिक सलास्टिक हाल्ने, बछाउने, त्यहाँ अगाडि लाउने ठाउँ बनाउने, पानी सानी हाल्ने, थाक्रा हाल्ने, लहरे खेतीहरू लाउने, घिरिम्ला लाउने, लौका करेला चिचिन्डा के के खोजेर हुन्छ ती लाउने, त्यो काम छ मेरो। अनि भोलि यिनी भिडियोहरू पनि हाल्ने, एउटा दुईवटा फटाफुटु यिनै हो।
अनि मेरो त्यही बिहान 10 बजीसम्म मकै खन्ने, 6:30 बजेबाट बाहिरको एकजना, घरको दुईजना, म र मेरो बुढी। अनि नसकियो फेरि 2 बजेपछि आएर रह्यो भने यही फोटो रहन्छ।
अँ।
अनि 2 बजेपछि आउने खन्ने, अनि त्यसपछि निकोपछि कोदा बिउ राखेर अनि बारी खन्ने, बारी एक आउनु पऱ्यो।
अँ हुन्छ दाइ, हुन्छ। अब गोरु चर्न खोज्ने, अब काल आउँदै हरियो घाँस पला हो, दुई चार दिन पानी आयो नि दाइ, त्यसले गर्दाखेरि खडेरी परेन, अब हरियो घाँस पलाउने मौका पायो। अब गोरु मजाले चर्छन्, मोटाउँछन् होइन दाइ यो 10-15 दिन हामी अब दुबो पलाउँछ।
अब त मोटाउँछ नि भाइ, अब जेठ लास्ट त गोरु।
ठिक छ। अब सके यिनले, अब सके, अब यिनले गोरु फुकाउँछन् अनि जम्ला है त।
अब सको त
त्यहाँसम्म यसो हेर्न पऱ्यो, यस्तै होला जिन्दगी होइन।
कसले ल्यायो घाँस?
करा कर कसले घाँस ल्यायो?
साइँले ल्यायो।
ए साइलिया क्यार्नु भएको त्यो झार आछ है। अँ यो त दबाई नि दाइ,
यसले त दबाई पनि ठोक्नु पर्ने रहेछ कि, मैले नि अहिले त दबाई ठोक्ने।
तपाईँको एक दुईचोटि हालिदिएपछि उ त्यहाँ हेर्नु त्यो ल्याउनु, त्यहाँ हेर्नु, त्यो कहाँ पुग्यो त्यो, अहिलेसम्म कस्तो हुन्थ्यो ल सोच्नु त। मैले त्यसको जरै मारिदिएँ त्यो। अब त्यो अर्को नयाँ उम्रने कुरो छुट्टै छ बर्खा, नत्र भने त्यो खेतै सप्रो। अब डाइरेक्ट जोतेर खुरुखुरु खेती लगाउने, एकचोटि सारा झार मारेर आगो लाउने अनि धान रोपे हुन्छ। यस्तो कमालो हुन्छ दाइ माटो।
माटो कमाउनु रहेछ।
त्यो मान्छेले नबुझेर फेरि मान्छेले के बुझ्दो रहेछन् भने झार मारेपछि माटै मऱ्यो जमिनै मऱ्यो भन्ने बुझ्दछन् कि। साइन्सको लागि त सामान्य कुरो कि तपाईँले नुन छर्के नि झार मर्छ होइन, सेन्ट लर छर्के झार मर्छ, धोलियो तेल लर हाले झार मर्छ, मट्टीतेल हाले लर हाले झार मर्छ।
हो त सकेर आउकान्छ एकैचोटि अब त।
त्यो झार मर्ने भन्ने कुरो त त्यो सामान्य कुरो हो कि, तर त्यो मान्छेले ठुलो मान्दो रहेछन् क्या त्यसलाई।
मान्छेको सोच विचार फरक फरक हुन्छ कि।
तपाईँको त्यहाँ मैले अब आज झार मारेको छु, भोलि खेती लगाएको छु, त्यो किन उम्रेर फलेको त नि फेरि होइन। झार मर्ने भनेको त पाता पऱ्यो नि, पाता परेपछि त्यो पातले चाहिँ काम गर्न छोड्ने हो क्या एकछिनलाई, तर माटोलाई केही गर्दैन क्या। म त्यसको बारेमा अध्ययन गरेको हो कि। तर हामीले अब हाल्दाखेरि कुनै पनि विषादी औषधि हर्बिसाइड हाल्दाखेरि मास्क लाउनुपर्छ, शरीरमा डाइरेक्ट पार्न हुन्न। चिनी
मास्क चाहिँ लाउनु पर्ने रहेछ।
पनि बढी खाइयो भने असर पार्छ, घिउ पनि बढी खाए असर पार्छ होइन। आफू सुरक्षित भएर शरीरमा नपरेपछि खासै केही हुँदैन। यो साइन्सले ल्याएको टेक्नोलोजीहरू हो क्या यो, यसलाई अलिअलि प्रयोग चाहिँ गर्नुपर्छ क्या, डराउनु हुन्न। अब फुकाए अब सके, अब एक सियो तले अझै फुक्छन्।
अब यहाँ एक छ नि, एक हप्ता।
उता मकै गोडेको अरे होइन, मकै गोडे। अब प्रायः जस्तो त अहिले
यी पाकेर खाने मकै होइनन् के अरे, यी त भैँसीलाई असारमा गोरुलाई घाँस हुन्छ।
यसो घाँस सास होइन।
अब हामीले खाजा खाने बेला गोरुलाई घाँस अनि भैँसीलाई घाँस, घाँस काटेर भैँसीलाई हाल्न भ्याइन्न।
अँ अँ त्यही हो त्यही हो।
त्यो बेलामा पराल खान भ्याउँ, फेरि पराल चाम्रो हुन्छ, पराल खाँदैन भैँसी हरियोमा लगाएपछि।
अँ अँ
त्यही भएर धेरै ऊ छन् कि।
धेरै छन्, सबै कुरो मिलाउनु पर्छ।
अब त्यति खनेपछि जाने हो साइली यहाँ? हो त नि, अब बुढेसकाल नि ला, अब नातिहरूले खन्छन् नि, यिनै त नातिहरूलाई खन भन्ने त हो के अरे नि। गर्छन् गर्छन्, यसो आफ्ना नि हातखुट्टा चलाएदेखि निरोगी भइन्छ। ए दाइ, आगो त निभायो क्या हो,
खोइ धुवा ढेन्जर पुत्ता।
अलिकति मात्रै लार्छन्।
यसो अरिअरि सबै खरबारी झोस्छन्, साले नि झोस्छन्।
अब आगो यता झोस्छन्, अब यतापट्टि अहिले ठिकै छ, अब केही भयो होइन। अस्ति उता भलिहाल्यो ती, उता पञ्चमलतिर कसरी लाग्छ आगो?
खै कसरी लाग्यो?
कहिलेकाहीँ चाहिँ तपाईँको जङ्गलमा आगो लाग्यो भने फाइदा त हुँदो रहेछ, झाडी साडी यताउता त्यो सबै सफा हुँदो रहेछ, फेरि नयाँ हुँदो रहेछ जङ्गल। तर अब चराचुरुङ्गीका गुँडचुँड भए, मान्छे खेती किसानहरूका घाँस भयो, त्यो डढ्यो भने चाहिँ फेरि घाटा हुने कि। अनि दाउराहरू डढ्दा रहेछन् होइन, सुकेका कुहिएका, त्यो चाहिँ घाटा हुन्छ कि रे। त्यस्तै छ अब आज
यस्तै हो, कोही कुरा फाइदा हुन्छ, कोही कुरा घाटा हुन्छ।
कोही कुरा घाटा कोही कुरा फाइदा हो। जस आज चाहिँ किसन दाइ कहाँ आइयो, दिनभरि चाहिँ यसो बसियो एकछिन। मेरो नि घर काम छ दाइ, गर्दैछु, त्यो रङ लाउनु लगाएको छु त्यो भाँडा। अनि त्यसपछि त्यो खुर्सानीको यताउति मिलाउँदैछु, काँक्रा हाल्दैछु। काँक्रा खाऊँ नि दाइ दिनको एउटा काँक्रा चट्ट लाउँछु, काँक्रा खाने बस्ने गफ गर्ने गरम लाग्यो क्या।
यहाँ त अब चैता लगाएका काँक्रा साउन नलाई फल्दैनन् के अरे, गर्मी चाहियो क्या पैसा।
फल्दैनन् फल्दैनन् हो, यो टेन्सन हुने क्या। अहिलेसम्म अन्त फलिकन काँक्रा खाइसक्यो यार,
अब त्यही चाहिँ त्यो अर्को अब काँक्रा फुल खेलिसक्यो,
हाम्रा उम्रेकै छैनन् दाइ।
चिसो बढिसक्यो।
अन्त त यार 1 महिना 35 दिनमा काँक्रा फल्छन्, हाम्रो कहाँ गाह्रो हो क्या। अब फुकाउने जान्छ, ल फुका बाबा भयो, अब छ अझै खाने हुन्छ, छोडिदेऊ जति।
फुकाउने अब
मैले भिडियो बनाइराखेको छु, तिमीले गोरु फुकाउला र हेरौँला भनेर। तिमीले गोरु फुकाउनु दिने कहिले कहिले यार।
के गर्नु त?
यता ल्याउने होला नि फर्काएर।
म त नि है। उता हेर्नु न, उता हेर्नु न।
के
गौडा गौडाइ गौडा हेरेर त्यो हावाै अडिन्छ क्या केटाकेटी हो, त्यो चरो स्याट्ट हावाै अडिन्छ। त्यसको कला हेऱ्यो भने तिमीले यस्तो हावा लाख, यस्तो हावा लगायो भने त्यो हावामा अडिदिन्छ क्या। त्यसले के हेरेको थाहा छ? त्यसको टाउको एक रम हल्लिँदैन।
हो र?
कहाँ हल्लिन्छ त नि दाइ, त्यो शरीर हल्लाएको हो, त्यसको आँखा टाउको एक ठाउँमा छ, हेर्नु न, एक रम कहीँ हिँड्यो त। ल हेर्नु कस्तो तरिकाले अडिन्छ, हेर्नु त कति बेर अडिन्छ। मैले यसरी अडिँदा ठ्याक्कै कुदालीले आएर झरालिदिएछु पहिले हाम्रो घर थियौँ। पहिला यस्ता चराचुरुङ्गी गिद्ध धेरै हुन्थ्यो कि, अहिले तपाईँको खतम भयो कि, कता गयो कता गयो। ल फुकाउ त, ऊ भाउजूहरू मल लिएर हिँडिसक्नु भयो।
हलो निकाल भाइ,
ल हलो निकाल काम छ, ल भयो आजको काम सकाइयो। अब
अल्पो भएको छ म गोरु भन्नु।
भाउजू यतातिर जानु त, गोरु आउँछ फेरि मार्ला क्यार्ला है।
यो दुईटैलाई एकैचोटि खोल।
पहिला तँ नि खोला त, पहिला जानु दिने हो,
जानु जानु जानु।
कहाँ लाने हो भाउजू?
यही हो।
ए जसरी मल बोकेर
रातो लगाउनु
हिँड्नुपर्छ। ल निकाल काम छ,
ल रातो लगाइने। ल ए
रातो अगाडि हालौँ।
ल
ए हिँडिला पनि हिँड्दाको गोरु।
ल जुवा फेर तिमीले जुवाले हे भन्छ। ल ल जाउँ छैन त घाँसमा ल
ल जाम जाम जाम, ल जाम है सबैजना अब। ल ल हिँड हिँड हिँड, ल हो हिँड
ल
जाम। ल बोका जान्छ, ल म नि बोक्छु अब। सबैले बोकेर हिँडेको ट्याक्क काम गरेर सकेपछि कसरी जाँदो रहेछन्। ए अब एउटा यहाँ चाहिँ भान्जा बाबुले बोरा सोरा बोक्नुभयो, अर्का कान्छाले म लान्छु लिन्डको, तिमीले के लान्छौ बोक। त्यसो भए म भिडियो खिच्छु एउटा। लौ ल यहाँ लिइराख है, केही गर्न पर्दैन, लिइराख।
ल ल
ल ल अब हिँडियो, काम सकियो, म बोक्छु सर खेत्ते खेत्ते अब है।
ल ल।
बोल्दै बोल्दैन,
आमासित ए मेरो चप्पलै छोडिएको लास्ट।
भान्जा बोल्दै बोल्दै आउनु।
केही भन्नु न यार, भन्छ यार, बोल्न पनि जान्न परेन। दिउँसो बसेर काम सकेर यसरी खेताला हिँड्दैन नि।